नमस्कार साथीहरू, धेरैलाई कन्फ्युजन भएको छ फुल हुन्छ कि फल हुन्छ भनेर। म फेरि अब यो दुईटा सँगै छ, यसमा चाहिँ आज म क्लियर पारिदिन्छु। यो जुन छ यसमा हेर्नु, यसमा चाहिँ एउटा पनि यस्तो सेतो सेतो बाहिर कोपिला जस्तो यता उता जुन भाग छ नि त्यो निस्केको छैन। यसमा चाहिँ यस्तो छ, यो चाहिँ हामीले यसलाई क्लेप्ट्रा भन्छौँ। अनि यही चाहिँ हजुरको अलिक फुटिसकेपछि अलिक ठुलो भएपछि फुटेर यस्तो बन्छ। अनि यसमा चाहिँ जुन बाहिर हजुर सेतो सेतो देख्नु चाहिँ मेल पार्ट, अनि भित्रपट्टि एउटा गोलो देख्नु भयो नि त्यो चाहिँ ओभरी भएको फिमेल पार्ट। अनि तर त्यस्तो पोलिनेसन यिनीहरूलाई चाहिँदैन, किनकि यिनीहरू सेल्फ पोलिनेट हुन्छन्। अनि यही चाहिँ हजुरको बन्च बनेर आउँछ। तर मेन चाहिँ यो भाग पहिला यस्तो आउँछ, अनि यही चाहिँ हजुरको फुल जस्तो बनेर आउँछ क्या पछि। अब यसकै केही दिनमा चाहिँ यो बनेर आउँछ। अनि यो बनिसकेको लगभग 100 देखि 110 120 दिनमा चाहिँ हाम्रो अङ्गुर टिप्ने बेला हुन्छ। यसले चाहिँ हामीलाई सङ्केत दिन्छ कि ल हामीले चाहिँ यसरी प्रिपेयर गरेर बस्नु पऱ्यो, हामीले यति दिनमा चाहिँ अङ्गुर टिप्न मिल्छ। अनि अब बोटलाई के के चाहिने हो, के के अब ल भिटामिन दिने, हामीले मलहरू दिने, के के दिनुपर्ने हो बोटको ग्रोथको लागि भनेर त्यो चाहिँ हामीले स्टडी गर्न मिल्यो कि। अब 110 दिनमा हामीले यसको फ्रुट लिने हो, अनि फ्रुटलाई पनि ठुलो बनाउने कसरी, अब यसको हामीले बन्च थिनिङहरू पनि गर्छौँ, यो भित्रभित्र सानो सानो निकाल्छौँ होइन। त्योहरू गर्नलाई चाहिँ अब प्रिपेयर भएर बस्नु है भनेर हामीले यसले चाहिँ जानकारी दिन्छ। यो हेर्नु, यो दुइटामा हेर्नुहोस्। अब यसको पनि अब यस्तै हुने गरी अर्को भिडियोमा राख्छु, अर्को हप्ताकै 2-3 दिनमै हुन्छ होला सायद। सँगसँगैको यो भिडियो हेर्नुहोस् अनि मलाई त्यति बेला कमेन्ट गर्नु होला के रहेछ भनेर। ल हेर्न सक्छु, अलिक जुम गरेर देखाउँछु म। यो सानो सानो यो चाहिँ फ्रुट अलिक फुल जस्तो देखियो नि हजुरलाई हो। बाहिरको चाहिँ हजुरको मेल पार्ट्स, भित्रको सानो सानो जुन गोलो देख्नु छ त्यो चाहिँ फिमेल पार्ट्स। हस्, धन्यवाद साथीहरू।